एलपी ग्यासको सङ्कट, आयात पर्याप्त तर उपभोक्ता किन लाइनमा? यति बेला देशको अधिकांश सहरमा एलपी ग्यासको समस्या फेरि चुलिएको छ। ठाउँ ठाउँमा सयौँ उपभोक्ता खाली सिलिन्डर बोकेर घन्टौँसम्म लाइनमा बस्न बाध्य छन्। बजारमा ग्यासको आपूर्ति पर्याप्त रहेको नेपाल आयल निगमको दाबी छ। अर्कोतर्फ सरकार र ग्यास उद्योगीहरूले पछिल्लो समय ग्यासको आयात घट्नुको साटो बरु थप बढेको दाबी गरिरहेका छन्। नेपाल आयल निगमको तथ्याङ्कले पनि ग्यास आयातमा ठूलो गिरावट देखाउँदैन। त्यसो भए समस्या कहाँ छ? आयातमै समस्या हो, आपूर्तिमा समस्या हो कि आयात भएको ग्यास उपभोक्तासम्म पुर्याउने वितरण प्रणालीको कमजोरी हो? कतै सिलिन्डरको सङ्ख्या, भण्डारण क्षमता, ढुवानी प्रणाली र क्षेत्रगत वितरण व्यवस्थापनमा देखिएको कमजोरीले अहिलेको सङ्कटलाई थप जटिल बनाइरहेको त छैन? आउनुहोस्, आज तथ्यमा आधारित रहेर यो सङ्कटको चिरफार गरौँ। नेपालमा एलपी ग्यासको समस्या अहिले मात्रै देखिएको भने होइन। पश्चिम एसियामा तनाव बढेसँगै गत फागुनदेखि नै ग्यास आपूर्तिमा असहजता देखिन थालेको थियो। अन्तर्राष्ट्रिय द्वन्द्वका कारण आपूर्ति प्रभावित हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै नेपाल आयल निगमले 29 फागुन 2082देखि 14.2 केजीको सट्टा आधा अर्थात् 7.1 केजी ग्यास मात्र बिक्री गर्ने निर्णय गरेको थियो। त्यसपछि करिब 4 महिनासम्म बजारमा आधा सिलिन्डर मात्रै ग्यास बिक्री हुन थाल्यो। यसको तत्कालीन प्रभाव भने बजारको मागमा पर्यो। उपभोक्ताले आवश्यकता अनुसार मात्रै ग्यास प्रयोग गर्न थालेपछि बजारमा देखिन सक्ने तत्कालीन अभावको चाप पनि केही कम भयो। यो मूलत मागलाई प्रशासनिक रूपमा सीमित गरेर तत्कालीन सङ्कट व्यवस्थापन गर्ने अस्थायी उपाय थियो। भारतबाट ग्यास आपूर्तिमा तत्काल समस्या नहुने अवस्था बनेपछि निगमले 31 असार 2083देखि पुनः नियमित 14.2 केजीको भरी सिलिन्डर बिक्री सुरु गर्यो र आजको ग्यासको समस्या यहीँबाट देखिन थाल्यो। त्यो कसरी, आउनुहोस् थप बुझौँ। 4 महिनासम्म आधा सिलिन्डर सीमित गरिएको माग एकैपटक पूर्ण सिलिन्डरतर्फ फर्कियो। अर्थात् बजारमा नयाँ माग अचानक सिर्जना भएको होइन, 4 महिनादेखि दबिएको माग एकैपटक बजारमा फर्किएको हो। भरी सिलिन्डर वितरण सुरु भएपछि खाली सिलिन्डर पनि ठूलो सङ्ख्यामा बजारमा फर्किए। त्यसले ग्यास भर्ने, ढुवानी गर्ने र पुनः वितरण गर्ने सम्पूर्ण प्रणालीमा एकैपटक दबाब बढायो। तर प्रश्न फेरि उही, यदि आयात पर्याप्त छ भने उपभोक्ता किन अझै लाइनमा छन्? तथ्याङ्कले भन्छ, पश्चिम एसियामा तनाव सुरु भएको फागुनमा 51,192 टन ग्यास बिक्री भएको थियो। त्यसैगरी यही 23 साउनमा 41,294 टन ग्यास आयात भएको निगमले जनाएको छ। आर्थिक वर्ष 2081-82मा पनि चैतमा 48,327 टन, वैशाखमा 46,503 टन, जेठमा 49,816 टन र असारमा 47,933 टन ग्यास आयात भएको थियो। चालु आर्थिक वर्षको चैतमा, वैशाखमा र जेठमा आयात 40,000 टनभन्दा कम भए पनि असारमा पुनः आयात बढेको निगमको तथ्याङ्कले देखाउँछ। यसले एउटा महत्त्वपूर्ण कुरा स्पष्ट गर्छ कि अहिलेको समयमा केवल ग्यास आएन भन्ने होइन, बरु आएको ग्यास बजारमा कसरी वितरण गरियो भन्ने हो। सङ्कट आपूर्तिमा होइन, वितरण प्रणालीमा देखिएको छ। भरी सिलिन्डर बिक्री सुरु भएपछि बजारमा माग एकैपटक बढ्यो, तर त्यो बढेको मागलाई सम्बोधन गर्ने हाम्रो वितरण प्रणाली त्यही अनुपातमा तयार थियो कि थिएन भन्ने प्रश्न अहिले महत्त्वपूर्ण बनेको छ। घरायसी उपभोक्ता, होटेल तथा रेस्टुरेन्टमा कति सिलिन्डर राख्न पाउने, कुन क्षेत्रमा कति ग्यास आवश्यक छ, कुन क्षेत्रमा कति सिलिन्डर पठाउनु पर्ने हो, मागको आधारमा वितरणलाई कसरी प्राथमिकता दिने, यी प्रश्नको स्पष्ट उत्तर दिने व्यवस्थित र स्थायी वितरण प्रणालीको अभाव अहिलेको समस्याको एउटा प्रमुख कारण देखिन्छ। अर्कोतर्फ बजारमा वास्तविक रूपमा कति सिलिन्डर छन् भन्ने एकिन तथ्याङ्क समेत छैन। नयाँ सिलिन्डर थपिँदै जाने, पुराना सिलिन्डरको अवस्था तथा प्रयोगमा प्रभावकारी नियमन नहुने र क्षेत्रगत रूपमा सिलिन्डरको माग तथा उपलब्धताको अभिलेख व्यवस्थित नहुँदा समस्या थप जटिल बन्न गएको देखिन्छ। अर्थात् ग्यास आयात गर्ने क्षमता मात्रै पर्याप्त हुँदैन, आयात भएको ग्यास सही ठाउँमा, सही समयमा र आवश्यक मात्रामा पुर्याउने वितरण संयन्त्र पनि उत्तिकै सक्षम हुन आवश्यक छ। उसो भए समाधान के हो? नेपालमा कम्तीमा 25,000 टनसम्म एलपी ग्यास भण्डारण गर्न सक्ने ठूलो क्षमताको संरचना विकास गर्न आवश्यक देखिन्छ।
ठूलो भण्डारणले अन्तर्राष्ट्रिय बजारमा आपूर्ति अवरुद्ध हुँदा वा आयातमा केही दिन समस्या आउँदा उपभोक्तामाथि त्यसको प्रत्यक्ष प्रभाव पर्न नदिन बफरका रूपमा काम गर्न सक्छ। दोस्रो, वितरण प्रणालीलाई वैज्ञानिक र मागमा आधारित बनाउनु जरुरी छ। देशमा कुन क्षेत्रमा कति जनसङ्ख्या छ, कति घरधुरी छन्, होटल तथा रेस्टुरेन्टका माग कति छन् र दैनिक औसत खपत कति हुन्छ भन्ने आधारमा क्षेत्रगत मागको वैज्ञानिक अनुमान तयार गर्नु जरुरी छ। तेस्रो भनेको सिलिन्डर व्यवस्थापन र नियमनलाई व्यवस्थित बनाउनुपर्छ। बजारमा कति सिलिन्डर छन्, कति सिलिन्डर सक्रिय छन्, उपभोक्ताले व्यक्तिगत रूपमा कति सिलिन्डर राख्न पाउने वा व्यावसायिक प्रयोजनका लागि कति सिलिन्डर आवश्यक पर्छ र उद्योगले थप कति सिलिन्डर बजारमा ल्याउन पाउने, यी सबै विषयमा स्पष्ट मापदण्ड आवश्यक छ। सिलिन्डरको सङ्ख्या मात्रै बढाउँदै जाने होइन, सिलिन्डरको दर्ता, ट्र्याकिङ, प्रयोग र वितरणको प्रभावकारी नियमन गर्नुपर्छ। अन्त्यमा, आज उपभोक्ता ग्यासका लागि लाइनमा छन्, तर यो लाइनलाई केवल तत्कालीन अभावको दृश्यका रूपमा हेर्नु पर्याप्त हुँदैन। यो लाइनले हाम्रो आपूर्ति प्रणालीको एउटा गहिरो कमजोरी देखाइरहेको छ। त्यसैले अब बहस केवल ग्यास आयो कि आएन भन्नेमा सीमित हुनु हुँदैन, बरु आएको ग्यास कहाँ छ, कुन चरणमा रोकिएको छ, कसरी वितरण भइरहेको छ र उपभोक्ताको चुलोसम्म किन पुग्न सकिरहेको छैन भनेर खोज्नु जरुरी छ।